नमस्कार। सुसमाज निर्माणको परिकल्पना गरेको एउटा पृथक टेलिभिजन कार्यक्रम गुड स्टोरीमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। सुन्दा पनि अचम्म लाग्न सक्छ, 25 वर्षको उमेरमा व्यावसायिक सफलता, त्यो पनि हामीले सोचेको भन्दा धेरै ठुलो। करिब 2 वर्ष अगाडि काठमाडौँको न्यु रोडबाट सुरु भएको केकेएफसीको नाम अब सबैका लागि नौलो रहेन, तर यसको व्यवस्थापन र स्थापनाका लागि गरेको सङ्घर्ष भने सबैका लागि प्रेरणादायक र रोचक लाग्न सक्छ। अमर शाह केकेएफसीको सञ्चालक, जसले 23 वर्षको उमेरमा रेस्टुरेन्ट व्यवसायमा हात हालेर लोभलाग्दो सफलता हात पार्दै गएका छन्। यो हेरौँ।
केकेएफसी अब सुन्दा नौलो लाग्ने नाम रहेन। धेरै कुरामा आधुनिक प्रविधिको प्रयोग गरेर सञ्चालनमा आएको पुग्नु भएको छैन भने पनि केही छैन। आज हामी तपाईहरूलाई यसको सम्पूर्ण पक्षको जानकारी दिनेछौँ। मानिसले मेन्यु देखाएर खानाको अर्डर लिने र सोही अर्डर बमोजिमको खाना टेबुलमा ल्याएर ग्राहकलाई दिने थुप्रै रेस्टुरेन्टहरूमा तपाई पुगिसक्नु भएको होला। तर रोबोटलाई अर्डर दिने र रोबोटले नै टेबुलमा खाना ल्याएर दिने नेपाली रेस्टुरेन्ट हो केकेएफसी। नेपालमा पहिलो पटक रोबोटले सर्भिस दिने रेस्टुरेन्टको रूपमा सञ्चालनमा आएको यो रेस्टुरेन्ट काठमाडौँका विभिन्न स्थानमा सञ्चालनमा छ। न्यु रोडलाई आफ्नो व्यावसायिक कर्मथलो बनाएको केकेएफसीले अहिले काठमाडौँको मैतीदेवी, सिभिल मल र कुमारी पाटीबाट आफ्नो सेवा दिँदै आएको छ। नेपालको रेस्टुरेन्ट क्षेत्रमा नयाँ आयामको थालनी गरेको केकेएफसीले अबको केही समयमा नै बुटवल र पुरानो बानेश्वरमा आफ्नो शाखा विस्तारको तयारी गरेको छ।
2 वर्षको भित्रमा 4वटा खोलेर सञ्चालनमा छ। अब लगतै अब हामीले फ्रेन्चाइज पनि दिन थालेछौँ। बुटवल चाहिँ हाम्रो फर्स्ट फ्रेन्चाइज भयो। बुटवलमा तपाईँको केही नभए 1 महिनामा खोल्छ। त्यसपछि अब 4वटा सबै आफ्नै नै हामीले रन गरिरहेछौँ। अब लगतै पुरानो बानेश्वरमा पनि आउँदैछ भनेपछि अब अर्को 2 वर्षको अन्तरालमै भनौँ 6वटा अप एन्ड रनिङ।
विगत 2 वर्ष यता अमर शाहको योजनामा सञ्चालनमा आएको केकेएफसीले फास्ट फुड कुजिन अन्तर्गत crispy crunchy fried chicken, grilled chicken, burger र हट डग लगायतका परिकारहरू बनाउँदै आएको छ।
केएफसी भन्नाले क्रिस्पी क्रन्ची फ्राइड चिकन भयो भने हामीले चाहिँ चिकनलाई धेरै फोकस गरेका छौँ। अब चिकन नै मात्रै हामीले अब चिकन मात्रै नै भन्ने हुन्छ हामीले बेच्ने अहिलेलाई चाहिँ होइन। तपाईँको जुन नेपाली टेस्टलाई एउटा हामीले चिनेको छौँ त्यति अरूले चिने हुँदैन भन्छु कि म। अब हामीले त अब मुखमै नेपाली टेस्ट चिन्ने हुन्छ। अब 25 वर्ष भइसक्यो, 25 वर्ष नेपाली टेस्ट छ। तपाईँले खाने र मैले खानेमा त्यति डिफ्रेन्स हुँदैन जति अब बाहिरकोले र त हामीले खानेमा डिफ्रेन्स हुन्छ। त्यहीलाई नै मैले एउटा न्यारो डाउन गरेर केकेएफसी बनाइ नेपाली टेस्टको लागि लगाएँ मैले।
यो रेस्टुरेन्ट अहिले राजधानीवासीको रोजाइमा पर्न थालेको छ। अहिले यो रेस्टुरेन्टमा रोबोट सर्भिस, सेल्फ सर्भिसका साथै होम डेलिभरीको समेत सुविधा प्रदान गरिएको छ। केकेएफसीका शाखा नजिक 2 किलोमिटरको आसपासका क्षेत्रहरूमा आधा घण्टामै अर्डर उपलब्ध गराइने सञ्चालक अमर शाहको भनाइ छ।
डेलिभरी सर्भिसमा हामीले अब सकेसम्म हाम्रो एभ्री कुनै पनि स्टोरको 2 किलोमिटर्सको वरिपरिभित्रमा हामीले 30 मिनट्समा डेलिभरी दिँदैछौँ। अब तपाईँको हाम्रो डेलिभरी नम्बर पनि छ, सजिलै छ, 9801113727। त्यो नम्बरमा तपाईँले कल गर्नुभयो भने अनि विदिन हाफ एन आवरमा पाउनुहुन्छ।
यो रेस्टुरेन्टमा पुग्ने ग्राहकहरूका लागि सेवा दिन 50 जना भन्दा बढी कर्मचारी खटिएका हुन्छन्। अर्थात् यो रेस्टुरेन्टका 4वटा शाखामा करिब 50 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्। केकेएफसीमा उपलब्ध परिकार नेपाली स्वादमा उपलब्ध छन्। यहाँ विशेष गरी चिकनका परिकारलाई मुख्य रूपमा जोड दिइएको छ। यहाँ पकाइने चिकन पनि जुन पायो त्यो ठाउँबाट ल्याइँदैन। मापदण्ड पुरा गरेका मासु विक्रेताकोबाट मासु ल्याइने गरेको यसका सञ्चालकको भनाइ छ।
अब यसको प्रोसेस अब भन्नु भन्दाखेरि एउटा तपाईँको प्लेटमा चिकन आइपुग्नुलाई 22 घन्टा लाग्छ। अब भने जस्तो छ, यस्तो हुँदा चिकन काट्ने मारेर ल्याएर खुवाइदियो भन्ने त त्यही हो होइन। तर हाम्रो एउटा एभ्री प्रोसेस हुन्छ भनौँ न। अब चिकन पनि हाम्रो जहाँ पायो त्यहीँबाट हामीले किन्दैनौँ, एउटा सर्टेन एकदम HSP PCPH certified सप्लायर्सबाट लिन्छौँ हामीले, जुन अहिले नेपालमा I think दुईवटा मात्र छन्।
त्यो दुइटा मध्येमा हामीले एकजनासँग लिन्छौँ। त्यो चिकन लिइसकेपछि उनीहरूले काटेर एभ्री पिसेस अफ चिकन उनले हामीले दिएको डाइमेन्सन्स र मेजरमेन्टमा उसले जोखेर वेट गर्नुपर्छ क्या। किनकि हामीले पकाउँदा चाहिँ एउटा सर्टेन प्रोसेसर हुन्छ नि त, अलिकति ठुलो भइदियो भने धेरै टाइम लाग्छ, कस्टमर दिँदा काँचो हुन्छ, त्यो ठुलो भएको पनि थाहा हुँदैन। त्यो उसको जिम्मेवारी के हुन्छ भने एभ्री पिस हामीले जुन डाइमेन्सन्स र वेटमा दिएको हुन्छौँ त्योमा उसले हामीलाई प्याकेजिङ गरेर दिने। सो उसले काट्छ र अनि ब्लास्ट फ्रिज गर्छ कि हामीले फ्रेस चिकन युज गर्दैनौँ। फ्रेस चिकन मान्छेले भन्नेलाई राम्रो भन्छन्, तर it's very bad for health. Fresh chicken सकेसम्म कि त त्यति बेलै काटेर कन्ज्युम गर्नु पऱ्यो, नभए त फ्रोजन ब्लास्ट फ्रिज गरेको चिकन धेरै राम्रो।
यसरी ल्याइएको मासुलाई विशेष प्रक्रिया पुरा गरेपछि मात्रै पकाइन्छ। पकाउनका लागि पनि कुनै ग्यासको चुल्होमा नभएर विशेष तापक्रममा निश्चित समयभित्र मेसिनमा राखेर पकाइन्छ, जसले गर्दा मासु काँचै हुने र डढ्ने जोखिम हुँदैन। नेपाली स्वादमा उपलब्ध परिकारकै कारण सेवा आरम्भ गरेको छोटो समयमा नै यो रेस्टुरेन्टले व्यावसायिक सफलता हात पारेको हो। ग्राहक नै व्यवसाय गर्नेहरूका लागि भगवान हुन्। ग्राहकको सुझावलाई सर्वोपरि ठान्ने व्यवसायी र व्यवसाय नै सफलताको शिखरमा पुग्न सक्छन्। शाह यही भावनाको कदर गर्ने व्यवसायी हुन्।
नेपालमा व्यवसायको उपयुक्त वातावरण छ भन्ने नेपाली सायदै होलान्, तर यही नेपालीहरूको बीचमा एउटा अपवाद नाम हो अमर शाह, जसले अस्ट्रेलियाको बसाई अनि महिनाको नै लाखौं कमाई छाडेर नेपालमा आई व्यवसाय गर्दै आएका छन्। शाहको सङ्घर्षका कथाका साथ पुनः उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। नेपालीको एउटै सपना हुन्छ, सके अमेरिका नभए अस्ट्रेलिया, त्यो पनि नभए युरोपको कुनै देश। विदेशको सपना बोक्ने नेपालीहरू सायद नेपालमा कम मात्र सम्भावना देख्छन्, तर यही मध्येका एक अपवाद हुन् जसले नेपालमा सम्भावना नै सम्भावना देखेर नेपालमा आएर नयाँ तरिकाको रेस्टुरेन्ट सञ्चालन गरे।
हाम्रा लागि अमेरिका, युरोप, अस्ट्रेलिया लगायतका विकसित देश जाने हुटहुटी धेरै छ। विकसित देशहरूमा जान पाए भएको सम्पूर्ण श्री सम्पत्ति बेच्न तयार हुन्छौँ। वैधानिक रूपमा मात्र नभएर अवैधानिक रूपमा भए पनि विदेशी नेपालीहरूको संख्या ठूलो छ। तर केही यस्ता व्यक्ति पनि हाम्रै समाजमा छन् जो युरोप, अमेरिका, अस्ट्रेलियाको वैभव त्यागेर स्वदेश फर्किएर केही गर्ने योजनाका साथ नेपाल आएका छन्। त्यसै मध्येका उनी हुन् युवा व्यवसायी अमर शाह। अमर शाह उमेरले भर्खर 25 वर्ष पुगे, तर शाहले यो कलिलो उमेरमा व्यवसायमा हात पारेको सफलता भने लोभलाग्दो त छँदैछ, धेरैका लागि प्रेरणादायी पनि छ। अमर केही वर्ष अघिसम्म उच्च शिक्षाका लागि अस्ट्रेलियामा थिए। अस्ट्रेलियामा 3 वर्ष उच्च शिक्षा लिएपछि अमरले म्याकडोनल्ड्स, केएफसी जस्ता कम्पनीमा काम गरे। अस्ट्रेलियामा काम गर्दा अमरका लागि आफ्नो दैनिक खर्च पुगेकै थियो, तर अस्ट्रेलियामा कमाएको पैसाले अमरको मन भने भरिएको थिएन। उनको मनमा केही नपुगे नपुगे जस्तो भइरहन्थ्यो।
त्यसपछि अब पढाइ सक्यो, 2 वर्ष पढाइ अझै सकिसकेपछि त्यसको कुराहरू पनि स्किल्सहरू चाहियो, कसरी सप्लायर्ससँग कसरी कुरा गर्ने, इमेल चाहिँ गरेर सबै एउटा बिजनेस टक कसरी गर्ने भन्ने हुन्छ, एउटा स्किल डेभलप भयो क्या। त्यसपछि आएर एउटा केकेएफसी खोल्ने प्लान आएको र आयो। अब अस्ट्रेलिया छोड्ने प्लान त अब अस्ट्रेलिया म सुरुमै पढ्न मात्रै गएको थिएँ। अब पिआरको मलाई त्यहाँ गएपछि मात्रै थाहा भएको पिआर भनेको यस्तो हुँदो रहेछ भनेर। अब त्यतिमा पनि इन्ट्रेस्ट आएन। अनि अब तर अब राम्रै स्यालेरी आउँथ्यो, तर पनि कमी थियो के, त्यो केही अपुग अपुग हुन्छ नि, त्यो यहाँ छुट्टीमा आएको बेला मात्रै त्यो पुग्ने, त्यहाँ गएको बेला फेरि अपुग हुने, त्यस्तो पनि लाइफ किन जिउने भनेर बरु थोरै पैसा कमाउने, रेस्पेक्ट कमाउने भनेर म आएको।
अनि अमरले सोचे अस्ट्रेलियामा आफूले सिकेको ज्ञान र अनुभव लिएर स्वदेशमै फर्केर केही गर्ने। सोही योजना अनुसार करिब 3 वर्ष अघि अमर नेपाल फर्किए। नेपाल फर्किएका अमरले आफ्नो योजना परिवारका सदस्यलाई सुनाए। परिवारबाट पनि राम्रो सहयोग र समर्थन पाएका उनले तत्कालै एउटा रेस्टुरेन्ट सञ्चालन गर्ने योजना बनाए।
अब खास त म पढ्नै गएको हो, जबको लागि त गएको थिएन। जबको लागि जाने भए म अन्त जान्थेँ होला सायद। पढ्न भनेर गएको म पढ्न मैले कति 3 इयर्समा मैले मेरो ब्याचलर सकाएँ।
ब्याचलर सकाइसकेपछि मेरो अब भिजा आयो, टिआरको भिजा आयो। त्यसमा एक वर्ष मैले फुल टाइम काम गरेँ। अब त्यो पढ्ने क्रममा पनि पढाइको साथसाथ काम पनि गर्दै जाँदाखेरि तपाईँको के मनी म्यानेजमेन्ट स्किलहरू सिकेँ मैले लाइफले। अब लाइफले त्यही सिकायो भनौँ न, कसरी पैसा म्यानेज गर्ने, कसरी टाइम म्यानेज गर्ने, अब त्योसँग पैसा म्यानेज गर्ने, टाइम म्यानेज गर्ने, अनि तपाईँको त्यसमा त्यो वर्क पनि म्यानेज गर्दाखेरि अनि प्लस आफ्नो घरको कामहरू पनि आफैले म्यानेज गर्नु पऱ्यो नि त। अब कोही परिवार छैन, खानासाना बनाएर सबै म्यानेज गर्दाखेरि धेरै कुरा सिकायो क्या लाइफले। त्यहीलाई नै अब न्यारो डाउन गरेर मैले अब सबै आइडियालाई न्यारो डाउन गरेर केकेएफसी खोलेको।
रेस्टुरेन्ट खोल्ने तर कस्तो खोल्ने, किनकि राजधानी काठमाडौँमा फास्टफुड रेस्टुरेन्टको कुनै कमी थिएन। उनको मनमा एउटा नयाँ जुक्ति आयो, आफ्नो रेस्टुरेन्टमा आउने ग्राहकका लागि नयाँ स्वादसँगै केही फरक अनुभूति दिने। त्यसका लागि अमरले आफ्नो फास्टफुडमा आउने ग्राहकलाई रोबोटबाट सर्भिस दिने, अर्थात् रोबोट वेटर राख्ने। सोही योजनाअनुसार जापानबाट 2 रोबोट झिकाए। उनले औपचारिक रूपमा काठमाडौँको न्यू रोड स्थित पिपल्स प्लाजामा रोबोट सहितको केकेएफसी नामक फास्टफुड रेस्टुरेन्ट सञ्चालनमा ल्याए।
अब म 17 वर्ष हुँदाखेरि अस्ट्रेलिया गएको थिएँ। अब 17 वर्ष भन्दा चाहिँ अब के नै हो र नेपालको लागि, अब घरबाटै छोराछोरी हो भनेर यताउता के वास्ता नगर्ने एज हो भनौँ न। खास त अब एज अन्टरप्रेनरको लागि अब केही गर्नको लागि, केही सोच आउनको लागि age is not a barrier भन्छु क्या म। अब अहिलेको जमाना के छ भने तपाईँले सानोले भनेको कुरा पनि हामीले सुन्नुपर्छ क्या। अब तपाईँको पहिला के थियो भने पेरेन्ट्सले जे भन्यो त्यो सक्यो। अहिले चाहिँ के छ भने even childs have more knowledge than parents. जमाना चेन्ज हुँदैछ। अनि त्यही हो, अस्ट्रेलियामा 5 वर्ष दुःख गरेर यहाँ आएर मैले केकेएफसी खोलेँ।
अमरले यो रेस्टुरेन्ट सञ्चालनमा ल्याउँदा उनको उमेर जम्मा 23 वर्षको थियो। 23 वर्षको उमेरमा व्यवसाय हाँक्न सुरु गरेका अमरलाई अहिले पछि फर्केर हेर्नु परेको छैन। बरु उनले नसोचेको सफलता हात पार्दा उनमा अझै बढी हौसला मिलेको छ। त्यसैले त अमर अहिले नेपालमा मात्रै नभएर विदेशमा समेत शाखा विस्तार गर्ने तयारीमा छन्।
सो अब सुरुको दिनहरूको कुरा गर्दाखेरि आफूलाई पनि अलि अचम्म लाग्छ मलाई। तपाईँको जुन मैले यति सायद यहाँसम्म पुग्छ भनेर मैले त्यति बेला कल्पना पनि गरेको थिइनँ कि मैले पुऱ्याउने प्लान त थियो, तर यसरी सजिलो गरी होइन, सजिलो त के सजिलो, तर पनि त्यो छिटो र मान्छेहरूले यति छिटो रुचाइदिने जस्तो मैले अलिकति एक्सपेक्ट गरेको थिइनँ क्या। सुरुमा पिपल्स प्लाजा खोल्दा पनि धेरै गाह्रो भएको थियो। अब त्यसमा त पहिलो स्टोर खोल्दा त लगभग लगभग 3-4 वर्षकै एक्सपिरियन्स थियो, सब चाहिएको थियो होइन, अनि अलिकति दुःख चाहिएको थियो भनौँ न। अब त्यसपछिको त लगत्तै त्यति साह्रो गाह्रो भएन हामीलाई खोल्नलाई।
रेस्टुरेन्ट व्यवसायमा हात हालेका अमरलाई अहिले पैसा कमाउनुभन्दा पनि आफ्नो कम्पनीलाई ब्रान्डिङ गर्नु छ, अर्थात् केकेएफसीलाई केएफसी जस्तै चर्चित ब्रान्ड बनाउनु रहेको छ। यसमा उनी आंशिक रूपमा सफल पनि हुँदै गएका छन्।
ब्रान्ड एउटा बनिसकेको जस्तो लाग्छ मलाई, त्यो छोटो समयमा ब्रान्ड बनिसक्यो। अब यसलाई यो ब्रान्डलाई अब झर्न दिनु भएन हामीले, मेन कुरा। अगाडि त अब लाने नै हो, तर ब्याक पोइन्ट्स हुन्छ नि, अब मान्छेहरू के छ भने आकाशमा पुगिसके भुइँ देख्दैनन् भन्छ नि, भुइँमै भई भई पनि आकाश देख्नु पऱ्यो भन्ने कुरा हो।
अहिले आफ्नो कम्पनीलाई ब्रान्डिङ गर्न र शाखा विस्तारमा केन्द्रित रहेका शाहको अन्तिम उद्देश्य नै धेरैभन्दा धेरै स्थानमा आफ्नो कम्पनी नै विस्तार गर्नु रहेको छ।
अभियसली टेन्सन चाहिँ हुन्छ नै, स्ट्रेस त भइहाल्छ। त्यो चाहिँ अब अचानक आएको होइन कि हुन्छ भनेर थाहा छँदैछ नि त। थाहा छ भन्ने कुरा, एक्सपेक्ट गरेको कुरा आएपछि त्यति दुःख लाग्दैन। सकेसम्म मैले टाइम बढी दिने रहेको छु। अलमोस्ट बिहान 7 बजी रातिको 8 बजीसम्म म यहीँ नै हुन्छु। सुत्ने मात्रै घर जाने हो, अरू टाइम त मैले केकेएफसीलाई दिइरहेको छु मैले।
अहिले अमर निकै व्यस्त छन्। उनलाई व्यवसाय विस्तार गर्नु र कम्पनीको भावी योजना बनाउनुमा उनको दिनचर्या बितिरहेको छ। व्यवसायका क्रममा केही समस्याहरू नआउने होइनन्, तर ती समस्यालाई अमरले सहजै स्वीकार गर्छन्। अमरले व्यवसायमा पाएको सफलता धेरैका लागि प्रेरणादायी बनेको छ। अमरले पाएको व्यावसायिक सफलता त्यत्तिकै हात लागेको होइन। यसका लागि उनले अथक मेहनत गरेका छन्। उच्च शिक्षाका लागि अस्ट्रेलियामा रहँदा उनले धेरै मेहनत गरे। पैसा कमाउनका लागि भन्दा दैनिक गुजाराका लागि अमरले त्यहाँ काम पनि गरे। कामको सिलसिलामा अमरले पैसाको महत्त्व बुझ्ने अवसर पनि पाए। तब अमरले सोचे नेपालमै गएर सानो भए पनि व्यवसाय गर्ने र सन्तोषसँग बस्ने। उनको मनमा आएको यो सोच अहिले वास्तविकतामा परिणत भएको छ।
अमरले आफूले व्यवसाय मात्र सञ्चालन गरेका छैनन्, आफू जस्तै 50 जना युवाहरूलाई आफ्नो कम्पनीमा रोजगारी दिएका छन्। हुन त अमरको रेस्टुरेन्टका लागि चाहिने जस्तो जनशक्ति नेपालमा थिएन, तर नेपाली युवाहरूमा केही सिक्ने चाहना हमेसा हुने गरेको बुझेका अमरले आफ्नै कम्पनीमा तालिम दिने र आवश्यक जनशक्ति आफैले तयार गर्ने। सोही योजनाअनुसार अहिले कम्पनीलाई चाहिने आवश्यक जनशक्ति उनको रेस्टुरेन्टमा उपलब्ध छ।
त मलाई त मैले हेल्प गर्थेँ नै। अस्ट्रेलियामा हुँदा पनि मैले आफ्नो एउटा बिजनेस पनि खोलेको थिएँ। सो त्यो बिजनेस पनि राम्रै चलेको थियो, तर पढाइलाई ह्याम्पर गरेर मैले त्यो बिजनेस पनि सटडाउन गरेँ। अब केही नभए पनि त्यो बिजनेसबाट पनि लगभग लगभग दिनको 70-80 हजार रुपियाँ कमाइ हुन्थ्यो अस्ट्रेलियामा होइन। त्यो दिनको भनेको धेरै धेरै नै हो त्यहाँ त। अनि त्यो पढाइलाई ह्याम्पर भएको भएर मैले त्यो बिजनेस पनि बन्द गरेँ। त्यति बेला एभ्री स्टेजमा मैले केही न केही सिकिरहेको थिएँ कि एभ्री लाइफको स्टेजमा। अब बिजनेस कति अब बच्चादेखि भन्ने कि अब एउटा सर्टन एज छैन क्या, मैले थ्रु आउट नै गर्दै गएर गएको हो यो। त्यति बेला पेरेन्ट्सलाई हेल्प गर्थेँ, त्यसपछि आफ्नो जब गरेँ, त्यसपछि आफ्नो बिजनेस खोलेँ। त्यो एउटा हुन्छ नि अब समय नै त्यस्तै थियो भनौँ न।
नेपालमा केही गर्ने वातावरण छैन भन्ने धेरै युवाहरूको गुनासो छ। अर्थात् वैदेशिक रोजगारीमा जाने युवाहरूको मुख्य गुनासो भनेकै स्वदेशमा केही गर्ने वातावरण नै छैन भन्ने छ। तर अमर भने नेपालमा व्यवसाय गर्ने वातावरण बिस्तारै बन्द गएको र देशमा विकास निर्माणका गतिविधिहरू पनि सञ्चालन भइरहेको अनुभव सुनाउँछन्। विदेश जानै हुँदैन भन्नेमा पनि अमर सहमत छैनन्, किनकि विभिन्न मुलुकमा अध्ययन वा कामका लागि जाँदा त्यहाँ धेरै कुरा जान्न र सिक्न सकिने कुरामा अमर आफै जानकार छन्। त्यसैले केही समयका लागि विदेश गए पनि फर्किएर नेपालमा केही गर्नु उपयुक्त हुने सुझाव आफू जस्तै अन्य युवाहरूलाई दिन्छन्।
म नजान्छु भने जाने, हेर्ने, एक्सपिरियन्स लिने, तर कम ब्याक देशले आएर केही गर। अब सरकारी पहलबाट छुट्टीहरू पाउनुपर्ने हो, त्यो चाहिँ अब गरी पनि राखन्। अब बिचमा आएर के के कहाँ के बिग्रेला त्यो आफ्नो ठाउँमा छ, तर सरकारले पनि गर्न चाहिँ गरिरह है। मैले अहिले देखेको चाहिँ तपाईँको पहिलाभन्दा विकास पनि बढी भइरहेछ, डेभलपमेन्ट चाहिँ भइरहेछ।
देशमै केही गर्न सकेमा ठूलो आत्मसन्तुष्टि मिल्ने अमरको बुझाइ छ। मेहनत गरे एक दिन न एक दिन सफलता आफै प्राप्त हुने अमरको बुझाइ छ। मेहनतको प्रतिफल कसैले अमरले जस्तै छिटो पनि प्राप्त गर्न सक्छन् वा नगर्न पनि सक्छन्, तर व्यवसायमा धैर्यता भने अवश्य हुनुपर्दछ। मेहनत गर्दै गएमा एक दिन अवश्य सफलताको स्वाद चाख्न पाइन्छ भन्ने ज्वलन्त उदाहरण हुन् अमर शाह।
मानिसहरूका चाहना र आवश्यकता पनि कस्ता कस्ता अनि सन्तुष्टिका आधार पनि जान्नै नसकिने। अमर शाह, जसले छोटो समयमा रेस्टुरेन्ट व्यवसायबाट राम्रो आम्दानी मात्र गर्न सफल भएका छैनन्, धेरैजनालाई नेपालमा रोजगारीको अवसर पनि प्रदान गरेका छन्। आजको गुड स्टोरी यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।